नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी बालमैत्री घोषणा भएको पहिलो वडाका बारेमा कुरा गर्दैछौँ। पहिलो बालमैत्री वडा गुच्चाको मजा। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 4 नेपालकै पहिलो बालमैत्री वडा घोषणा भएको छ।
विद्यार्थीहरूको निकै नै चहल पहल थियो। विद्यालयको गेटमा बेलुन झुन्डाउन, स्टेजलाई सजाउन र विभिन्न व्यवस्थापन गर्न भ्याइ नभ्याइ थियो बालबालिकालाई। अरू दिनभन्दा विद्यार्थीहरूमा ऊर्जा र स्फूर्ति देखिन्थ्यो। काठमाडौँ धुम्बाराहीको धुम्रबाराहा माध्यमिक विद्यालयमा विद्यार्थीहरूमा देखिएको यो हर्ष र उल्लासको एउटै मात्र कारण थियो, आफ्नो विद्यालय बालमैत्री विद्यालय घोषणा हुनु।
अब हामीले क्वेसन सोध्यो भने एकदमै राम्रो बुझाएर आफ्नो प्यारेन्ट्स जस्तै भएर पनि हामीलाई सिकाउनुहुन्छ, एकदमै खुसी लाग्छ। म चाहिँ यो स्कुलमा 1 क्लासदेखि पढेको, अहिले 10 क्लास पुगेँ। आज 10 क्लास पुग्दा चाहिँ बालमैत्री भएकोमा एकदमै खुसी छु म चाहिँ।
धुम्रबराहा मात्र होइन, काठमाडौँ महानगरपालिका वडा नम्बर 4 मा पर्ने 30वटा विद्यालयमध्ये 26वटा विद्यालय बालमैत्री विद्यालय घोषणा भएको छ। जेठ 24 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 4 र काठमाडौँ जिल्ला बाल क्लब सञ्जालको संयोजनमा धुम्रबराहा विद्यालयमा बालमैत्री विद्यालय घोषणा तथा प्रतिबद्धता समारोह आयोजना गरिएको थियो। सो कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेल र वडा नम्बर 4 का अध्यक्ष मोहन बहादुर विष्टले 26वटा विद्यालयलाई बालमैत्री विद्यालय घोषणा गर्दै प्रमाणपत्र दिनुभयो। अरू 4 विद्यालयलाई भने एक महिनाभित्र न्यूनतम सूचक पूरा गर्ने गरी प्रतिबद्धता पत्र हस्तान्तरण गरिएको थियो। बालमैत्री विद्यालय कार्ययोजना 2075 अन्तर्गत 115वटा सूचक पूरा गरेका विद्यालयलाई बालमैत्री घोषणा गरिएको हो। काठमाडौँ जिल्ला बाल क्लब सञ्जालले एक वर्ष लगाएर अनुगमन गरेपछि यी विद्यालयहरूलाई बालमैत्री घोषणा गरिएको हो। वडा नम्बर 4लाई नमुना वडा भनेर घोषणा गर्दा बालबालिकाहरू आफू पढ्ने विद्यालयमाथि निकै गर्व गरिरहेका थिए।
एकदम प्राउड फिल भइरहेको छ आफ्नो स्कुलप्रति, बालमैत्री भएको छ। अनि अरूभन्दा सबभन्दा मेन त अब हाम्रो स्कुलमा यो प्रोग्राम अर्गनाइज भएको छ होइन। हामी बिहानदेखि आएर गरिरहेको छौँ, एकदम रमाइलो भइरहेको छ, एकदम एक्साइटमेन्ट छाइरहेको छ, सबैजना देख्दाखेरि एकदम खुसी लागिरहेको छ।
म चाहिँ पहिला यहाँ आउँदा धेरै अलिक मलाई धेरै इङ्ग्लिस पनि पढ्न आउँदैन थियो। यहाँ आएर म्यामहरूले सिकाउँदा सिकाउँदा अलिअलि इङ्ग्लिस पनि आउने भयो। म चाहिँ अर्का घरमा बसेर काम गरेर आफूलाई पढ्न आएको छु। यहाँ धेरै विद्यार्थीहरू, मेरो साथीहरू पनि सबै यस्तै छ। अनि यहाँ धेरै धेरै नयाँ विद्यार्थीहरू पनि आउँछन् भनेर भन्ने म चाहना राख्दछु।
नेपालका सबै वडामध्ये विद्यालय बालमैत्री घोषणा हुने काठमाडौँ महानगरपालिका वडा नम्बर 4 पहिलो हो।
स्कुल पनि फर्स्ट टाइम होइन बालमैत्री विद्यालय हुन गइरहेको छ। यसमा सबै विद्यार्थी, म मात्रै होइन, सबै हाम्रो विद्यार्थीहरू पनि एकदम खुसी छ।
मोबाइल र ट्याब्लेटमा व्यस्त हुने बालबालिकाका लागि गुच्चा खेल्ने चलन एकादेशको कथा भइसकेको छ, तर अझै पनि खेलिन्छ गुच्चा हाम्रै नेपालमा।
बारा जिल्लाको जितपुर सिमाना नगरपालिकाका यी बालबालिका प्रचण्ड गर्मीको वास्तै नगरी गुच्चा खेल्नमा व्यस्त छन्। विद्यालय छुट्टी हुने बित्तिकै बालबालिका गुच्चा खेल्न पुगिहाल्छन्। बकुली माध्यमिक विद्यालयमा पढ्ने यी बालबालिकाहरू परीक्षा सकाएर बिदाका दिन गुच्चा खेलेर समय बिताउँछन्। सहरमा खुला ठाउँको अभावले गुच्चा हराइसकेको छ, तर गाउँमा भने यसको मजा अझै पनि लिइँदैछ।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।